सम्पूर्ण सबै कक्षामा सबै क्लासहरूमा पढ्ने भाइ बहिनीहरू, म रमेश राज भण्डारी उपस्थित भइसकेको छु र आज मैले तपाईहरूलाई यो सिम्पल ग्रामर र सोल्युसन युनिट 2 भनेर प्रिपोजिसन्सलाई आज सिम्पल रुल्सहरूको नेपाली र अङ्ग्रेजी दुवैमा मैले आज यहाँ तपाईहरूलाई चाहिँ मैले रुलहरूको बारेमा जानकारी गराउँदैछु र यो तपाईहरूको लागि विशेष भिडियो हो, किनभने प्रिपोजिसनसँग सम्बन्धित रुलहरूलाई तपाईहरूले इजी वेमा हेर्नुहुनेछ र माइन्ड मेकअप गर्नुहुनेछ। त्यसपछि तपाईहरूले ग्रामर बुकहरूमा भएको क्वेसनलाई प्र्याक्टिस गर्नुहुनेछ र म बिस्तारै जब रुलहरूलाई अपलोड गर्नेछु त्यसपछि तपाईहरूको जुन एक्सर्साइजहरू छ त्यसलाई पनि म सोल्युसन गर्ने कोसिस गर्नेछु विभिन्न एक्जामहरूमा परीक्षाहरूमा आएका ग्रामरका क्वेसनहरूलाई। त्यसो भएको हुनाले यो तपाईहरूको लागि विशेष भिडियो हो। कम्तीमा प्रिपोजिसनको बारेमा जेनरल कन्सेप्टहरू यदि तपाईहरूले बुझ्नुभयो भने तपाईहरूको चाहिँ पक्कै पनि अङ्ग्रेजीमा राम्रो हुनेछ भन्ने मैले आशा लिएको छु र सोही अनुसार मैले आज तपाईहरूलाई यो प्रिपोजिसनको बारेमा जानकारी गराउँदैछु। त्यसो भएको हुनाले यसलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला म हार्दिक अनुरोध गर्दछु। पहिला हामी प्रिपोजिसन भनेको के हो त्यो कुरा बुझौँ। A preposition is a word that is usually placed before a noun or a pronoun as a linking word. It is used to show the relationship or position between things, direction, location, time, manner, or to introduce an object भनेर मैले यसको चाहिँ डेफिनिसन गरेँ र यसलाई सजिलोको लागि म नेपालीमा पनि देखाइदिन चाहन्छु। प्रिपोजिसन भनेको के हो त भन्दा सम्बन्धबोधक शब्द हो र प्रिपोजिसन एउटा यस्तो शब्द हो जुन सामान्यतया संज्ञा वा सर्वनाम भन्दा अगाडि राखिन्छ र यो वस्तुहरू बीचको सम्बन्ध वा स्थिति भनेको दिशा, स्थान, समय, तालिका, डाइरेक्सन, लोकेसन, टाइम, म्यानर देखाउन वा कुनै वस्तुलाई परिचय गराउन, इन्ट्रोड्युस एन अब्जेक्ट गराउनलाई यो प्रयोग गरिन्छ भनेर तपाईहरूले पहिला यसको कन्सेप्ट बुझ्नुहोला। तपाईहरूले चाहिँ यो प्रिपोजिसनको चाहिँ युजेस र एक्जाम्पल्सहरू स्क्रिनमा देख्न सक्नुहुन्छ र यो इनको प्रयोग कस्तो कस्तोमा हुन्छ, यसको प्रयोग कसरी गर्ने भन्ने कुरा मैले यहाँ तपाईहरूलाई देखाउँदैछु स्क्रिनमा। त्यसो भएको हुनाले यसलाई राम्रोसँग बुझ्नुहोला। विथिन यो इनको प्रयोग कस्तोमा हुन्छ, within a specific period of time अथवा एक निश्चित समयभित्र, समय अवधिभित्र भन्ने अवस्थामा तपाईहरूले इनको प्रयोग गर्न सक्नुहुन्छ। त्यो भनेको चाहिँ मन्थ, इयर, सिजन, सेन्चुरी भनेको हो। महिना, वर्ष, ऋतु र शताब्दी आयो भने यस्तो अवस्थामा तपाईहरूले त्यसको अगाडि चाहिँ इनको प्रयोग गर्न सक्नुहुन्छ। जस्तो एक्जाम्पलमा हेर्नुहोस्, in January, in 2001, in rainy weather, in winter, in the 17th century भन्यो भने यस्तो अवस्थामा तपाईहरूले इनको प्रयोग गर्न सक्नुहुन्छ। त्यस्तै गरेर अर्को तपाईहरूले देख्नुहुन्छ parts of the days where the used भनेको छ। दिनका भागहरू जहाँ द प्रयोग गरिन्छ, दिनका भागहरू, त्यस्तो अवस्थामा पनि तपाईहरूले द को प्रयोग गर्न सक्नुहुन्छ। जस्तै एक्जाम्पलमा हेर्नुहोस्, इन the morning भनेको छ, त्यहाँ the morning आएको हुनाले इन प्रयोग गर्ने हो। In the evening, in the night, in the afternoon. त्यस्तै गरेर अर्को इनको प्रयोग भनेको in plus time period ahead or as I, माथि आईमा आएको जस्तै, जस्तो इन प्लस समय अवधि आयो अगाडि वा रूपमा, जस्तै तपाईहरूले अगाडिपट्टि हेर्न सक्नुहुन्छ। जस्तो 10 मिनट्स भन्यो अवधि आयो, ए 4 मन्थ्स भन्यो अवधि आयो, अ इयर भन्यो अवधि आयो। यस्तो अवधिहरू आएको छ भने एकमा जस्तै समय, महिना, वर्ष, ऋतु आएको छ र चाहिँ तपाईहरूको चाहिँ त्योभन्दा अगाडिपट्टि एउटा चाहिँ टाइम पिरियड आएको छ, अवधि आएको छ भने त्यस्तो अवस्थामा पनि तपाईहरूले इनको प्रयोग गर्न सक्नुहुन्छ। त्यसैले in 10 minutes, in 4 months, in a year भयो। त्यस्तै गरेर अर्को आइबीमा हेर्नुहोस्, इनसाइड अ प्लेस, एक ठाउँभित्र, कुनै पनि ठाउँभित्र छ भन्नु पर्यो भने इनको प्रयोग हुन्छ। जस्तै इन युरोप, युरोपभित्र, इन काठमाडौँ, काठमाडौँभित्र, इन पोखरा, पोखराको भ्यालीभित्र, पोखराभित्र, इन अ म्याच बक्स भनेको म्याच बक्स सलाईको चाहिँ काँटीभित्र, सलाईको बट्टाभित्र भनेको छ नि त। यस्तो कुनै पनि भित्र छ भन्नु पर्यो भने त्यस्तो अवस्थामा तपाईहरूले इनको प्रयोग गर्न सक्नुहुन्छ।
त्यस्तै wearing or to indicate any position within rather than on top of भनेको लगाइएको वा माथि नभई भित्रको कुनै पनि स्थितिलाई सङ्केत गर्न। ल हेर्नुहोस्, यस्तो अवस्थामा आयो भने पनि तपाईँहरूले के गर्न सक्नुहुन्छ त भन्दा यतिखेर पनि इनको प्रयोग गर्न सक्नुहुन्छ। जस्तै इन the room भन्यो, ल कुनै पोजिसन छ नि त, इन the room कोठाभित्र, इन the grounds ग्राउन्ड्समा, ल हेर्नुहोस् है, इन the grass, ल हेर्नुहोस् ग्रास घाँसमा, इन the cupboard भनेको दराजभित्र, यस्तो खालको wearing or to indicate any position, कुनै पनि पोजिसनमा चाहिँ इन्डिकेट भएको छ within rather than on top of, लगाएको वा माथि नभई भित्रको कुनै पनि स्थितिलाई सङ्केत गर्न, जस्तो कोठाभित्र भन्यो भने इन the room भनेर तपाईँहरूले यसरी गर्न सक्नुहुन्छ। त्यस्तै गरेर आइटम्स अफ क्लथिङ भनेको कपडाका वस्तुहरू, जस्तो कपडाहरूको आइटमहरू भनेको हो नि त, कपडाका वस्तुहरू भनेको आइटम अफ क्लथिङ्सहरू, जस्तै the girl is in the red sari, केटी चाहिँ रेड सारीमा भनेको हो नि त। She is in blue shirt, तिनी चाहिँ ब्लू सर्टमा भन्यो नि त, कपडाको आइटम भयो। The man is in black shoes, त्यो मान्छे चाहिँ कालो जुत्तामा भनेर यसरी चाहिँ आइटमहरू आयो भने त्यस्तो अवस्थामा पनि तपाईँहरूले इनको प्रयोग गर्न सक्नुहुन्छ भाइ बहिनीहरू। भाइ बहिनीहरू, एटको प्रयोग कस्तोमा हुन्छ हेरौँ। स्पेसिफिक पोइन्ट अफ टाइम अथवा ओ क्लक भनेर आयो भने त्यस्तो अवस्थामा तपाईँहरूले चाहिँ एटको प्रयोग गर्नुपर्ने हुन्छ। स्पेसिफिक पोइन्ट अफ टाइम भनेको तोकिएको अथवा विशेष खालको समय आयो भने, जस्तै एक्जाम्पलमा हेर्नुहोस्, and at midnight, at noon, at dawn, at 4 o'clock, ल हेर्नुहोस् एट 10 भनेर यस्तो कन्डिसनमा तपाईँहरूले एट लेख्न सक्नुहुन्छ। त्यस्तै एज आयो, एन एज आएको अवस्थामा पनि तपाईँहरूले एटको प्रयोग गर्नुपर्छ। जस्तै 8:17, 8:19, 8 1.5 भनेर यस्तो चाहिँ एज उमेर आयो भने, त्यस्तै फेस्टिभल्सहरू आयो, चाडपर्वहरू आयो भने तपाईँहरूले यस्तो अवस्थामा नि एटको प्रयोग गर्नुपर्ने हुन्छ। At Dashain, at Tihar, at Holi. त्यस्तै गरेर preposition near, beside, not in, ल हेर्नुहोस् पोजिसनहरू आयो भने नजिकैको भन्ने अर्थमा at the door, near beside अथवा पछाडि अथवा चाहिँ अतिरिक्त भनौँ न त्यहीँको चाहिँ साइडमा आयो भने त्यस्तो अवस्थामा at the door, at the tree, at the shed भनेर तपाईँहरूले यसरी चाहिँ गर्न सक्नुहुन्छ। त्यस्तै प्लेस ठाउँ आयो, जस्तै at the bus stop, at home, at school, at work, यस्तो अवस्थामा पनि तपाईँहरूले प्लेस कन्डिसनमा पनि एटको प्रयोग गर्न सक्नुहुन्छ। त्यस्तै गरेर parts of the day when there is no article use. Article आयो भने तपाईँले पार्ट्स अफ the डेमा इनको प्रयोग गर्ने हो। यदि आर्टिकल आएन भने त्यस्तो अवस्थामा एटको प्रयोग गर्ने हो। जस्तै एट नाइट, the night भनेर आयो भने इन the night हुन्छ, तर नाइट मात्रै आयो भने एट नाइट हुन्छ। At noon, at morning, at midnight भन्नुपर्छ। त्यस्तै फर डेज अर डेट्स भनेको छ, यो बारहरू र मितिहरूमा तपाईँहरूले एटको अनको प्रयोग गर्नुपर्ने हुन्छ। त्यस्तै गरेर अब एट पछि हामी अनको चर्चा गरौँ। फर डेज अर डेट्स भनेर आयो भने अनको प्रयोग गर्नुपर्छ। जस्तै on Sunday, on Saturday, on my birthday, on 3 May, यस्तो कन्डिसनमा मिति र दिन अथवा बार आयो भने अनको प्रयोग गर्नुहोस्। एटेच पोजिसनमा छ भने त्यस्तो अवस्थामा अनको प्रयोग गर्नुहोस्। जस्तै अन the table, टेबलमा भनेको हो नि त, on the wall, on the kitchen ceiling यस्तो हुन्छ। त्यस्तै गरेर कन्सर्निङ एबाउट केही कुराको बारेमा तपाईँले लेख्नुभयो भने जस्तै write an essay on elephants भन्छ, write an essay on youth भनेर यस्तो खालको आयो भने इम्पोर्टेन्स अफ एजुकेसन भन्यो भने यस्तो अवस्थामा तपाईँले कन्सर्निङ एबाउटमा चाहिँ तपाईँहरूले अनको प्रयोग गर्नुपर्छ। त्यस्तै to indicate that someone or something is touching a part of someone's body भन्यो, कसैले कसैको चाहिँ यदि चाहिँ पार्टमा बडीमा चाहिँ टच भएको छ भने भनेको छ। जस्तै I hit him on the head, मैले उसलाई टाउकोमा हिर्काएँ भने हो नि त, त्यसले गर्दा टच भयो नि त, त्यसैले on. We receive tika on the forehead, जमरा के अरे निधारमा चाहिँ टिका लगाएँ, टिका चाहिँ लगाएँ भने हो नि त, खास गरेर पाएँ भनेको हो नि त। त्यसले गर्दाखेरि टचिङ भएको कन्डिसनमा तपाईँहरूले अनको प्रयोग गर्नुपर्ने हुन्छ। त्यस्तै गरी to say that something is part of a place such as road, river, यस्तो जस्तो चाहिँ नदीमा अथवा रिभरमा भन्ने अर्थमा यदि तपाईँले केही चिजको चाहिँ प्लेसको चाहिँ भाग भन्नुभयो भने त्यो अवस्थामा अन लाग्छ। जस्तै my village lies on the river, नदीको किनारामा मेरो गाउँ छ भने हो नि त। There is a swimming pool on the way to our school. ल हेर्नुहोस्, यसमा चाहिँ स्विमिङ पुल, हाम्रो स्कुलको बाटोको चाहिँ, हाम्रो स्कुलको बाटोमा त्यहाँ चाहिँ एउटा स्विमिङ पुल छ भनेको हो नि त। त्यस्तो कन्डिसनमा तपाईँहरूले अनको प्रयोग गर्नुपर्ने हुन्छ। त्यस्तै before television, internet and social media such as Facebook, यस्तोमा चाहिँ तपाईँहरूले अनको प्रयोग गर्नुपर्ने हुन्छ। त्यसको अगाडि जस्तै अब इन्टरनेट, टेलिभिजनहरू आयो, सोसल मिडियाहरू आयो भने अथवा फेसबुक आयो भने त्यस्तो अवस्थामा तपाईँहरूले अनको प्रयोग गर्नुपर्ने हुन्छ। What is interesting भनेको छ on television today. He is posting too many post on Facebook. ल हेर्नुहोस्, यसरी चाहिँ तपाईँहरूले बुझ्नुपर्ने हुन्छ भाइ बहिनीहरू। भाइ बहिनीहरू, हामी बाईको प्रयोग गरौँ। Not later than before भन्छ नि, अथवा चाहिँ त्यो अगाडिभन्दा चाहिँ धेरै ढिलो होइन भनेको, अथवा तपाईँहरूले फ्युचर पर्फेक्ट र फ्युचर पर्फेक्ट कन्टिन्युस स्ट्रक्चरहरूमा जेनरली प्रयोग गर्नुहुन्छ तपाईँहरूले बाईको। त्यसैले तपाईँहरूले के भन्न सक्नुभयो भने जस्तो by tomorrow, by 5 o'clock, by 7th April 2020 भन्न सक्नुभयो। त्यस्तै पोजिसन आयो, नजिकैको पोजिसन भन्ने कन्डिसनमा पनि तपाईँहरूले बाईको प्रयोग गर्न सक्नुहुन्छ। जस्तै my house is by the fire, by the river भन्यो, जस्तो मेरो घर चाहिँ कहाँ छ त भन्दा नदीको नजिकै छ भनेर। She comes and sits by me भनेको तिनी आइन् र मेरो छेउमा बसिन् भनेको हो नि त। त्यस्तै गरेर अर्को by subject in passive voice, passive भोइसको सब्जेक्टमा हामी बाईको प्रयोग गर्छौँ। जस्तो rice is eaten by Ram अथवा an essay was written by Shankar भन्न सक्छौँ। त्यस्तै गरेर passing through, along or across भन्ने कन्डिसन आयो भने त्यो त्यहाँबाट गएको भन्ने अथवा त्यहाँबाट चाहिँ क्रस गरेको भन्ने अर्थमा तपाईँहरूले चाहिँ बाईको प्रयोग गर्न सक्नुहुन्छ। जस्तै Ram came by the field भनेको फिल्डको चाहिँ फिल्डबाट आयो भनेको हो नि त, अथवा फिल्डको चाहिँ उसबाट चाहिँ उसले क्रस गर्यो अथवा फिल्डद्वाराबाट चाहिँ ऊ आयो भनेको हो नि त, फिल्डको क्षेत्रबाट अथवा खेततिरबाट आयो भने हो नि त। त्यस्तै गरेर अर्को चाहिँ the bus was going by the forest भनेको जङ्गलतिरबाट गयो भनेको हो नि त। त्यसले गर्दाखेरि त्यस्तै इन्टुको प्रयोग चाहिँ कस्तोमा हुन्छ भाइ बहिनीहरू भने मोसन अथवा डाइरेक्सनमा हुन्छ। जस्तै throw it into the fire भनेको चाहिँ आगोतिर फाल भनेर त्यो डाइरेक्सन दिएको छ। त्यस्तै गरेर अर्को छ चेन्ज अफ कन्डिसन आयो भने त्यस्तो अवस्थामा तपाईँहरूले चाहिँ इन्टुको प्रयोग गर्न सक्नुहुन्छ। जस्तै सी ब्रस्ट इन्टु टियर्स भनेको तिनी त धरधर्ती रोइन् भने हो नि त, अथवा भक्कानेर रोइन् भने हो नि त। त्यस्तै गरेर अर्को छ she cut the ropes into several pieces भनेको उसले चाहिँ त्यो धागोलाई धेरै, त्यो चाहिँ डोरीलाई धेरै चाहिँ टुक्राहरूमा उसले काट्यो भने हो नि त। त्यसले गर्दा त्यो चेन्ज अफ कन्डिसन भयो नि त त्यो। त्यस्तै गरेर मोसन अर पोजिसनको अन भयो भने त्यस्तो अवस्थामा अनटुको प्रयोग गरिन्छ, मोसन तर चाहिँ पोजिसन अन। जस्तै the actor stepped on to the stage, actor चाहिँ स्टेजमा चाहिँ आयो भने स्टेप गर्यो गयो, त्यतातिर चाहिँ प्रवेश गर्यो भने हो नि त। त्यस्तै water is dripping on to the floor ल हेर्नुहोस्, अब भुइँमा चाहिँ पानीको कुरा आयो नि त। त्यस्तै गरेर अर्को छ तपाईँहरूको टुको प्रयोग मोमेन्ट टुवार्ड्स the destination, गन्तव्यतिरको चाहिँ जुन चाल छ त्यस्तो अवस्थामा हामी टुको प्रयोग गर्छौँ। जस्तै let's go to the theatre, थिएटरतिर जाउँ, मोसन भयो नि त। He went to school early today, आज सबेर स्कुलतिर गयो, त्यो मोसन भयो, मोमेन्ट भयो, डेस्टिनेसन स्कुल भयो। त्यस्तै गरेर इन the direction अफमा चाहिँ आयो, जस्तै can you turn to the right, राइटतिर फर्क, can you turn to the left, लेफ्टतिर फर्क भन्दाखेरि त्यो डिरेक्सनको कुरा आयो, त्यस्तोमा हामी टुको प्रयोग गर्छौँ। त्यस्तै कम्पेरिजन आयो, हेर्नुहोस्, now they again prefer folk songs to modern pop songs भनेर तपाईँहरूको कम्पेरिजन फर्म आयो, तुलना गर्ने कन्डिसन आयो, हामी टुको प्रयोग गर्छौँ। त्यस्तै विथ डाइरेक्ट अब्जेक्ट आयो, डाइरेक्ट अब्जेक्ट आयो भने पनि हामी त्यस्तो अवस्थामा के गर्छौँ त भन्दा डाइरेक्ट अब्जेक्टसँग हामी चाहिँ टुको प्रयोग गर्छौँ। जस्तै she gave a nice doll to Indira, ल उसले चाहिँ इन्दिरालाई के दियो त भन्दा राम्रो डल दियो भनेर तपाईँ यसरी बुझ्न सक्नुहुन्छ। त्यस्तै गरेर पर्पोज आयो, उद्देश्य आयो भने पनि हामी जस्तै they rushed हिम, तिनीहरूले उसलाई रस्ट गराए होइन, टु हस्पिटल, हस्पिटलतिर दौडाए भनेको हो नि त, त्यसले गर्दा त्यो उद्देश्य भयो। त्यस्तै to complete the infinitive ल हेर्नुहोस्, त्यो इन्फिनिटिभ कम्प्लिट गर्नको लागि पनि हामी चाहिँ टुको प्रयोग गर्छौँ। I wanted to call you immediately भनेर यसरी गर्न सक्छौँ, अथवा तपाईँहरूले यसरी बुझ्न सक्नुहुन्छ, दुईवटा भर्बको बिचमा टु हुन्छ भनेर पनि बुझ्न सक्नुहुन्छ। यसलाई जेनरल भाषामा त्यसरी पनि बुझ्नुहोला। प्रयोग हेर्नुहोस्, starting point of place, time, person, thing आयो भने त्यस्तो अवस्थामा हामी फ्रमको प्रयोग गर्छौँ। जस्तै फ्रम जुम्ला, कहाँबाट भन्दा जुम्लाबाट। त्यस्तै गरेर फ्रम फर्स्ट मन्डे, कहिलेबाट भन्दा अन्तिम चाहिँ सोमबारबाट। त्यस्तै a letter from my girlfriend, कसबाट आयो त भन्दा मेरो गर्लफ्रेन्डबाट आयो। यस्तो कन्डिसन आयो भने हामी चाहिँ फ्रमको प्रयोग गर्छौँ। त्यस्तै गरेर सोर्सहरू आयो भने सोर्सहरूमा पनि हामी के सोर्सबाट भन्छ नि, त्यस्तो अवस्था नै हामी फ्रमको प्रयोग गर्छौँ। Draw water from the well, कहाँबाट आयो भन्दाखेरि इनारबाट आयो। त्यस्तै गरेर सफर फ्रम, जस्तो रोगहरू आयो भने पनि हुन्छ है, रोगहरू आयो भने पनि हामी फ्रम प्रयोग गर्छौँ। I'm suffering भन्छ नि, जस्तै I'm suffering from starvation and disease भन्छ नि, त्यसैले suffer from starvation and disease, यो रोगहरूसँग, सरी रोगको कारणहरूसँग, रोग नभन रोगको कारण आयो, कज आयो, स्टार्भेसन त डिजिजबाट हो नि त भएको, त्यसले गर्दा कजेसहरू आयो भने त्यस्तो अवस्थामा पनि हामी फ्रमको प्रयोग गर्छौँ। त्यस्तै सोइङ डिफरेन्स, फरक देखाउनु पऱ्यो भने डिफ्रेन्ट फ्रम अदर्स, अरूहरूभन्दा फरक भन्ने कन्डिसनमा पनि हामी चाहिँ फ्रमको प्रयोग गर्छौँ। त्यस्तै विथको प्रयोग चाहिँ कस्तो हुन्छ भने ह्याभिङ क्यारिङ भन्ने अर्थमा, जस्तै a man with a long nose, लामो नाक भएको मान्छे भन्छ नि, ह्याभिङ क्यारिङ भनेको थियो। त्यस्तै गरेर पेन्ट्स विथ फोर पकेट्स होइन, पेन्ट्स विथ फोर पकेट्स। त्यस्तै राइट विथ अ पेन, कलमले लेख्ने, यो डिभाइसको कुरा आयो। हेर्नुहोस्, डिभाइस आयो भने हामी यस्तो अवस्थामा कुनै पनि कुरा कुनै पनि चिजबाट कुनै पनि वस्तुबाट भएको छ भन्ने अर्थ हो कि यो डिभाइस भनेको। जस्तै राइट विथ अ पेन, हामी कलमले लेख्छौँ भने नि त। Cut it with a knife, अनि काट्यो केले त भन्दा चक्कुले काट्यो। हेर्नुहोस्, यस्तो अवस्थामा विथको प्रयोग गरिन्छ। त्यस्तै एकम्पेनिमेन्ट भनेको चाहिँ कोसँग आबद्धता भएर बस्ने भनेको। जस्तो my father lives with my grandma, मेरो चाहिँ बाबा चाहिँ मेरो हजुरआमासँग बस्नुहुन्छ भने सँग भन्ने कन्डिसन हो कि यो। त्यस्तै गरेर फरको प्रयोग चाहिँ कस्तोमा हुन्छ भन्दा पिरियड अफ टाइममा। ल हेर्नुहोस्, पिरियड अफ टाइम ल भनेको छ अवधि के, ल अवधि आयो। र विशेष गरिकन यो चाहिँ कस्तोमा हुन्छ भने अवधि भनेको 2 घन्टा, 4 घन्टा, 10 घन्टा, 10 मिनट अथवा चाहिँ 5 वर्ष भने हो भने पिरियड अफ टाइम भनेको। त्यस्तो अवस्थामा हामी फरको प्रयोग गर्छौँ। र बुझ्दाखेरि चाहिँ के हुन्छ भने जेनरली चाहिँ बुझ्दा प्रेजेन्ट पर्फेक्ट होइन, अथवा चाहिँ तपाईँको पास्ट पर्फेक्ट कन्टिन्युज अथवा प्रेजेन्ट पर्फेक्ट कन्टिन्युजहरूमा जेनरली चाहिँ हामीले फरको प्रयोग गर्छौँ। र चाहिँ अब नभए अवधि आयो भने पनि हामी जेनरली फरको प्रयोग गर्छौँ। जस्तो the rain continued for 2 hours, they talked on the phone for 10 minutes. यो के हो भने एक्टिभिटिज पनि हो भाइ बहिनीहरू। यो एक्टिभिटिज कन्डिसनमा चाहिँ पिरियड अफ टाइम आयो भने फरको प्रयोग गरिन्छ। यो एक्टिभिटिज भनेको त्यसको चाहिँ त्यो क्रियाकलाप के, त्यस्तोमा जस्तै they talked on the phone भने नि उसले कुरा त गर्यो नि त, त्यो एक्टिभिटिज पनि भयो। त्यसले गर्दाखेरि यसमा चाहिँ फर 10 मिनट्स भनेको 10 मिनट उसले फोनमा कुरा गर्यो भने यो एक्टिभिटी छ, यसको आउटपुट केही पनि छैन। त्यस्तै गरेर अर्को चाहिँ टुवार्ड्स डेस्टिनेसनतिरको भन्दा पनि फरको प्रयोग गरिन्छ। जस्तै she set out for Pokhara, ऊ कहाँ गयो त भन्दा पोखरातिर प्रस्थान गर्यो भनेर। त्यस्तै उद्देश्य प्रपोजहरू, he went to the hospital for medicine, ऊ हस्पिटल त गयो, किन गयो भन्दा मेडिसिनको लागि, त्यो उद्देश्य भयो नि त, प्रपोज भयो अथवा चाहिँ रिजन भयो। त्यस्तो अवस्थामा नि हामी फरको प्रयोग गर्न सक्छौँ। सिन्सको प्रयोग कस्तो भन्दा पोइन्ट अफ टाइम भनेको तोकिएको समय, जस्तै 2060 साल भन्यो, 2070 साल, 2083 साल भन्यो भने त्यो तोकिएको छ। त्यस्तो अवस्थामा चाहिँ हामी के को प्रयोग गर्छौँ भन्दा सिन्सको प्रयोग गर्छौँ। र अर्को कुरा के बुझ्नु पर्यो भने प्रेजेन्ट पर्फेक्ट र प्रेजेन्ट पर्फेक्ट कन्टिन्युजमा तोकिएको समय छ भने है, पोइन्ट अफ टाइम अथवा from the past till now भन्न कन्डिसन आयो भने, from the past till now भन्ने कन्डिसन आयो भने त्यतिखेर हामीले सिन्सको प्रयोग गर्छौँ। जस्तै Mina has been cooking rice since 7 o'clock, ल 7 बजेदेखि भनेको छ नि त, तोकियो नि त। अनि स्ट्रक्चर पनि हेर्नुहोस् त, हेज बिन कुकिङ भनेको छ नि त। त्यस्तै गरेर अफको प्रयोग चाहिँ कस्तोमा भन्दा पोसेसिभ केसहरूमा अफको हुन्छ है, पोसेसिभ केस, विशेष गरी पोसेसिभ कन्डिसनमा। The capital of India, इन्डियाको राजधानी भने नि त, अफ भने त को पनि हो। त्यस्तै गरेर the branch of a sal tree भनेको साल रुखको चाहिँ हाँगा भनेको। त्यस्तै गरेर अन्टिल इन्क्लुजन होइन, सम्म भन्ने अर्थमा पनि हुन्छ। जस्तै अ कप अफ टी अनि एक कप चिया, a half kilo of rice, ल हेर्नुहोस् अन्टिल इन्क्लुजन भन्ने कन्डिसन हो। त्यस्तै सम अफ the boys, केटाहरूमा केही केटाहरू भने, वान अफ the women होइन, अब चाहिँ महिलाहरूमध्येको एउटा भनेको, यस्तो कन्डिसन आयो भने पनि हामी अफको प्रयोग गर्छौँ। त्यस्तै ओभरको प्रयोग भनेको पोजिसन डाइरेक्टली एबभ भनेको हो नि त, सोझै माथि भनेको, सोझै।
तलमाथि यस्तो कन्डिसनमा डाइरेक्टली भयो भने हामी ओभरको प्रयोग गर्छौँ। जस्तै we flew over the Kathmandu Valley, the sun is just over us at midnight. Mid नाइटमा चाहिँ के हुन्छ? सूर्य त ठ्याक्कै हाम्रो तल हुन्छ, के अरे माथि हुन्छ। त्यस्तो अवस्थामा ओभरको प्रयोग हुन्छ। त्यस्तै to say that one thing is supported by another thing हुन्छ, एउटाले अर्कोलाई सपोर्ट गरेको कन्डिसनमा भन्नु पऱ्यो भने हामी ओभरको प्रयोग गरेका हुन्छौँ। जस्तै एक्जाम्पलमा his jacket is over his arm, ल हेर्नुहोस्। त्यस्तै he wore a sweater over T shirt, T सर्टमा चाहिँ लगायो नि त उसले। त्यस्तो कन्डिसन आयो भने पनि हामी चाहिँ उसले ज्याकेट चाहिँ स्वेटर चाहिँ लगायो, तर के त भन्दा टी सर्ट माथि लगायो भने हो नि त। यस्तो कन्डिसनमा पनि हामीले ओभरको प्रयोग गर्छौँ। त्यस्तै higher or greater in value, ल अब भ्यालुमा हेर्दाखेरि चाहिँ ग्रेटर अथवा हायर छ भन्न पर्यो भने पनि, जस्तै Nepal's literacy rate is just over 65% ल हेर्नुहोस्। त्यस्तै कभरिङ पार्ट हो क्या, जस्तै his hair fell over his brow, ल आखि भौँभन्दा माथि छ नि त। त्यस्तो कन्डिसनहरू आयो भने पनि हामी कभरिङ पार्टमा पनि हामी के गर्छौँ? ओभरको प्रयोग गर्छौँ। त्यस्तै अन्डरको प्रयोगको चर्चा गरौँ। लोवर पोजिसन डाइरेक्टली डाउन तल छ भने त्यस्तो अवस्थामा अन्डरको प्रयोग गरिन्छ। The key was under the pillow, सिरानी तल। The cat lay under the table, टेबलको तल। त्यस्तो अवस्थामा बिरालो चाहिँ टेबलको तल छ भन्न पर्यो भने त्यस्तो अवस्थामा यो चाहिँ अन्डरको प्रयोग गरिन्छ, लोवर पोजिसन डाइरेक्टली डाउन अथवा चाहिँ कम्पेरेटिभमा हेर्दाखेरि। त्यस्तै गरेर under the surface or cover by water in a place, ल under the surface or cover by water in a place, जस्तै सबमेरिन गो अन्डर वाटर, ल हेर्नुहोस्। त्यस्तै गरेर कभर्ड बाई अ लेयर, लेयरको चाहिँ लेयरद्वारा कभर गरिएको, जस्तै he is wearing a sweater under his coat, उसको कोटको तल चाहिँ उसले चाहिँ के गरिरहेछ? स्वेटर लगाइरहेछ भने हो नि त। त्यस्तै junior in rank or control आयो भने पनि अन्डर हुन्छ। जस्तै two men are working under the manager, म्यानेजरको चाहिँ अन्डरमा चाहिँ काम गरिरहेछ भन्ने कन्डिसनमा, दुईटा मान्छेहरूले काम गरिरहेछन् भन्ने यस्तो कन्डिसनमा पनि हामी चाहिँ अन्डरको प्रयोग गर्न सक्छौँ। एबभको चर्चा गरौँ। हायर देन, ठ्याक्कै माथि, मभन्दा माथि। The sun is rose above the horizon, ल हेर्नुहोस्। त्यस्तै गरेर अर्को छ up stream from a place भन्ने कन्डिसन आयो भने पनि हामी चाहिँ एबभको प्रयोग गर्छौँ। There is a waterfall above the bridge, ब्रिजको माथि भने हो नि त, वाटरफल भइरहेछ भनेको हो नि त, वाटरफल छ भनेको हो नि त। त्यस्तै गरेर बिलो चाहिँ लोवर देन भने हो, ल हेर्नुहोस्, भन्दा तल, lower than. The desk is below the white board, white बोर्डको तल छ भनेको। त्यस्तै गरेर अर्को छ to say that something mention later in writing भनेर भनेको छ। जस्तै the answer is given below the question, क्वेसनको तल के छ त भन्दा आन्सरहरू छ भनेको हो नि त। त्यस्तो भन्न पर्यो भने पनि हामीले के गर्छौँ भन्दाखेरि बिलोको प्रयोग गर्छौँ। त्यस्तै बिट्विनको प्रयोग चाहिँ the position in the middle of two things, दुईटा चिजको बिचमा, जस्तो the window is between the two corners. त्यस्तै गरेर अर्को हेर्न सक्नुहुन्छ, Rita is between Gita and Sita भनेर दुईटाको बिच भन्न पर्यो भने हामी जेनरली बिट्विनको प्रयोग गर्छौँ। त्यस्तै जियोग्राफिकल लोकेसनहरू आयो, जस्तै Nepal lies between India and China, ल हेर्नुहोस्। त्यस्तो अवस्थामा जियोग्राफिकल कन्डिसनमा पनि, लोकेसनमा पनि हामी बिट्विनको प्रयोग गर्छौँ। त्यस्तै एमङ भनेको मध्ये भने हो नि त, धेरैको मध्ये। जस्तै surrounded by a group of people things more than two भन्यो भने यस्तो अवस्थामा हामी चाहिँ एमङको प्रयोग गर्छौँ। It is very difficult to recognize the boy among many boys, धेरै केटाहरू मध्येबाट भनेको हो नि त। अब एउटा केटो चाहिँ चिन्ने कुरा चाहिँ एकदम कठिन छ भनेको छ नि त। त्यस्तै गरेर इन्क्लुडेड इन, समावेश गर्ने केहीमा, जस्तै among the children one is very clever, बच्चाहरूमध्ये एउटा चाहिँ के छ, क्लेभर छ। हो, यस्तो अवस्थामा हामी एमङको प्रयोग गर्छौँ। त्यस्तै नेक्स्ट टु भनेको कमिङ आफ्टर भनेको, आफ्टर केही पछि आउने भनेको हो नि त। जस्तै he is sitting next to the teacher, teacher पछि ऊ बसिरहेको छ, अथवा कमिङ आफ्टर ऊ पछि चाहिँ he is sitting, ऊ चाहिँ बसिरहेको छ नेक्स्ट टु the teacher, टिचरको चाहिँ पछि भनेको हो नि त। अथवा बसिरहेको छ अथवा आइरहेको छ, बसिरहेको छ, यो कन्डिसनमा त he sitting next to the teacher भनेको कमिङ आफ्टर। त्यस्तै गरेर साइडको कुरा गरौँ। At the side of something, केही चिजको साइडमा भनेको जस्तो, Rutu is sitting beside her mother, आमाको साइडमा भनेको। त्यस्तै बिहाइन्ड भनेको पछाडि।
At the back of something अथवा समन अर समथिङ, जस्तो who is the girl behind Ram, रामको पछाडि कुन केटी हो भनेको नि त। त्यस्तै गरेर टुवार्ड्सको चाहिँ प्रयोग भनेको the direction of someone or something, केही चिजको डाइरेक्सन, दिशा। जस्तै let's talk towards the airport, sorry, let's not talk, let's walk towards the airport, एयरपोर्टको चाहिँ एयरपोर्टतिर हिँडौँ भने हो नि त। The childrens ran towards me, बच्चाहरू चाहिँ मतिर भनेको हो नि त, डाइरेक्सनको कुरा भयो। त्यस्तो कन्डिसनमा पनि हामी चाहिँ टुवार्ड्सको प्रयोग गर्छौँ। थ्रुको प्रयोग चाहिँ कस्तोमा हुन्छ भने from one side to another, एउटाबाट अर्को side. The bus ran through the jungle, जङ्गलबाट चाहिँ गयो भने। त्यस्तै गरेर अर्को साइड अफ च्यानल, च्यानलको चाहिँ साइडमा भन्दा the Bagmati river flows through Kathmandu, काठमाडौँको साइडबाट बग्छ भने हो नि त। त्यस्तै to see or hear from the other side of an object, ल हेर्नुहोस्, I couldn't hear their conversation through the wall, ल हेर्नुहोस्, यस्तो कन्डिसन आयो भने मैले चाहिँ सुन्न सक्दिनँ, त्यो के को कारणले भन्दा वालको कारणले हो नि त, त्यो बातचित सुन्न नसकेको। त्यस्तो अवस्थामा पनि हामी थ्रुको प्रयोग गर्न सक्छौँ। त्यस्तै past a barrier or gate भन्ने condition, go through this gate, त्यो गेटबाट जाऊ भन्ने हो नि त। त्यस्तो कन्डिसनमा पास गर्ने जाने अथवा बेरियरबाट जाने अथवा गेटबाट जाने कन्डिसन आयो भने हामी थ्रु भनेर लेख्न सक्छौँ। त्यस्तै एराउन्ड भनेको छ नि, प्रोक्सिमेटली भनेको लगभग लगभग भनेको एराउन्ड भनेको। जस्तै he arrives around 5 o'clock, ऊ 5 बजे करिब करिब 5 बजे आउँछ भने हो। त्यस्तै वान एभ्री साइड भनेको प्रत्येक साइडमा एउटा। The air is all around in the atmosphere, ल हेर्नुहोस्, the air is all around, ल हेर्नुहोस्, one every side in the atmosphere. त्यस्तै गरेर अर्को छ टु मेनी प्लेसेस, धेरै ठाउँहरू। जस्तै there were papers lying around all over the world, all over the floor. त्यस्तै people speak English all over the world, ल हेर्नुहोस्, त्यस्तो टु मेनी प्लेसेसहरू संसारभरि भनेको। त्यस्तै एक्रस भनेको from one side to another, एउटा साइडबाट अर्को साइडको लागि। ल हेर्नुहोस्, the river is too wide, एकदमै साँघुरो छ नदी, we can't swim across, त्यसलाई चाहिँ हामी पार गरेर गर्न सक्दैनौँ किनभने साँघुरो। वाइड भनेको सरी not साँघुरो, वाइड भनेको फराकिलो, नदी एकदमै फराकिलो छ, हामी चाहिँ पौडेर पार गर्न सक्दैनौँ भने हो त। त्यस्तै अगेन्स्ट भनेको अपोजिट भनेको हो, यो नेक्स्ट टु भनेको हो, खास नेक्स्ट टु अथवा अपोजिट भनेको अगेन्स्टको प्रयोग हुन्छ। जस्तै against the wall, against him, sitting against the chair. त्यस्तै विदिन भनेको बिफोर the end of भने हो, बिफोर the end of अगाडि। We will play, जस्तै we will pay हामी तिर्नेछौँ, विदिन this week भनेको यो हप्तामा भनेको हो नि त। त्यसो भएको हुनाले विदिन भनेको मा भन्दा नि मिल्छ, बिफोर the end of भन्ने कन्डिसनमा। त्यस्तै इनसाइड अफ समथिङ भन्ने केही चिजको भित्र भनेको, जस्तै childrens stand within the circle, सर्कलभित्र छन् भन्ने अर्थमा पनि हुन्छ। त्यस्तै गरेर अर्को छ विदाउट भनेको not having, experiencing or showing भनेको हो। जस्तै सी प्लेड विदाउट इन्थुजियाजम, बाहेक पनि उनले खेली भनेको हो नि त, बाहेक भनेको। त्यस्तै गरेर not taking something भनेको I cannot read without glasses, म यो चस्मा बिना पढ्नै सक्दिनँ भनेको हो नि त। त्यस्तै गरेर don't go out without sandals, यो चप्पल बिना म हिँड्नै सक्दिनँ भनेको, बाहिर जान सक्दिनँ भनेको हो त, जान्न भनेको हो। त्यसले गर्दाखेरि विदाउट बाहेक भन्ने कन्डिसनमा। त्यस्तै डबल ओएफएफको अर्थ अवे फ्रम अ प्लेस, ठाउँबाट चाहिँ धेरै टाढो। जस्तै I called him but he ran off, ल हेर्नुहोस्, he fell off the roof and was rushed to the hospital. लड्यो, फेल अफ भनेको लड्यो, छानाबाट लड्यो, हस्पिटलतिर दौडाइयो भने हो नि त। त्यस्तै use to say that something has been removed, कुनै चिज हटाइयो, केही चिजहरू हटाइयो भन्नुपर्ने कन्डिसनमा प्रयोग गरिन्छ यो। जस्तै take your shoes off before you enter, प्रवेश गर्नुभन्दा पहिला जुत्ता खोला भने हो। त्यस्तै गरेर अवे फ्रम वर्क भनेको छ, कामभन्दा बाहिर, धेरै बाहिर। She is off today भनेको उनी आज चाहिँ काममा छैनन् भने हो। त्यस्तो कन्डिसनमा पनि हामीले अफको प्रयोग गर्न सक्छौँ, she is off today. त्यस्तै क्लोज टु नजिक भन्दा नियर पनि प्रयोग गर्छौँ। His house is near a super market, अब सुपर मार्केटको धेरै नजिक छ भनेको नि त। त्यस्तै एलोङ भनेको फ्रम the end of भनेको, जस्तै he walked along the road from the end of, ल इन्ड अफबाट भनेको नि। त्यसले गर्दा he walked along the road भनेर तपाईँहरू यसरी बुझ्नु होला। बिफोरको प्रयोग भनेको अर्लियर then भनेको, जस्तै he will arrive before दसैँभन्दा अगाडि ऊ आउनेछ भनेको हो त।
भन्दा भनेको। त्यस्तै आफ्टर भनेको लेटर then पछाडि, She will go after Tihar, तिहारपछि उनी जानेछिन्। नियर भनेको close to, his house is near a supermarket. त्यस्तै एलोङ भनेको फ्रम the end of भनेको he walk along the road. त्यस्तै बिफोर भनेको अर्लियर then भनेको he will arrive before Dashain. त्यस्तै आफ्टर भनेको later than, she will go after Tihar भनेर यसरी चाहिँ बुझ्नुपर्ने हुन्छ। त्यहाँ रिपिट पनि भएको छ, केही छैन, तपाईँहरूले माथि बुझ्नुहुन्छ अनि पछाडिपट्टि तलपट्टि आउँदाखेरि तपाईँहरूले फेरि कन्सेप्ट क्लियर गर्न फेरि रिपिट गर्न सक्नुहुन्छ। For watching my video. Have a good day. Please don't forget to like, comment, share and subscribe भन्दै म आजको यो ग्रामर पोर्सनको लेसनबाट बिदा हुन चाहन्छु र तपाईँहरूलाई यस्तै खालका भिडियोहरू मनपर्छ भने प्लिज यो च्यानललाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला र सब्सक्राइब गरेर सबै भाइ बहिनीहरूको समक्ष पुर्याइदिनु होला भन्दै म आजको भिडियोबाट बिदा हुन्छु। तपाईँहरूको दिन शुभ रहोस्।